जनपिता श्री हर्कराज चम्पाङज्यू र 3 नम्बर वडाका वडाध्यक्ष विद्या शाक्यज्यू, साथै श्रम संस्कृति पार्टीका प्रदेश, जिल्ला र नगर कमिटीबाट आउनुहुने सम्पूर्ण अतिथिगणहरू, अतिथिगणहरूलाई श्रम संस्कृति पार्टी धरान 3 नम्बरको तर्फबाट हार्दिक अभिनन्दन गर्दछु। उपस्थित म श्रम संस्कृति पार्टीका धरान 3 नम्बर वडाका तर्फबाट र समग्र सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आउने दिनमा पनि हामी यसरी नै जुटौँ, यसरी नै घुमौँ, यसरी नै बस्नुपर्छ। हाम्रो श्रद्धेय नेता हर्कराज चम्पाङजीले अघि भनिसक्नुभएको छ, हामी एकता, हाम्रो एकता यसरी जानुपर्छ भन्ने कुरा उहाँले व्यवस्था छ।
हुँदा हजुरहरू सबैले नाम टिपाएर क्रमशः लाइनबद्ध रूपमा आफ्नो ब्लड ग्रुप के रहेछ भनेर निःशुल्क परीक्षण भइरहेको हुँदा हजुरहरू सबैजनाले यो सुविधा लिनु पाउने हुँदा हामी सबैले पालैले, हामीहरू धेरैजना छौँ, त्यसैले सबैले पालै लाइन लागेर चाहिँ आफ्नो ब्लड ग्रुप के हो भनेर परीक्षण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रो ब्लड परीक्षण सुरु भइसकेको म जानकारी गराउँदै हजुरहरूले आफ्नो नाम लिएर टोकन लिएर चाहिँ यहाँ अगाडि ब्लड टेस्ट गराइदिनको लागि म विनम्र अनुरोध गर्दछु। निःशुल्क ब्लड ग्रुप परीक्षण भइरहेको हुँदा यसको सुविधा लिइदिनका लागि हजुरहरूले केही भन्दै ढिलो ढिलो नमानी लाइन चाहिँ लागेर आफ्नो ब्लड स्याम्पल दिनको लागि म अनुरोध गर्दछु। यति भन्दै हाम्रो औपचारिक कार्यक्रम सकिसकेको र हाम्रो अर्को यो जुन ब्लड परीक्षण कार्यक्रम सुरु भइसकेको म जानकारी गराउँदछु। धन्यवाद।
सम्बन्धी सूचना। श्रम संस्कृति पार्टी धरान 3 कार्य समितिको आयोजनामा निशुल्क रक्त समूह ब्लड ग्रुपिङ कार्यक्रम सञ्चालन गरिने भएको हुँदा निशुल्क रगत जचाई आफ्नो रगतको प्रकार पहिचान गरी मौकाको फाइदा लिन हुन जानकारीको लागि अनुरोध गरिन्छ। कार्यक्रम हुने साल साउन 9 गते शनिबार, समय बिहान 8 बजे, स्थान धरान 3 चिनिया चोक। आयोजक श्रम सूचना, सूचना, सूचना। निशुल्क ब्लड ग्रुप परीक्षण सम्बन्धी सूचना। श्रम लिन हुन जानकारीको लागि अनुरोध गरिन्छ। कार्यक्रम हुने मिति 2083 साल साउन। सूचना, सूचना, सूचना। निशुल्क ब्लड ग्रुप परीक्षण सम्बन्धी सूचना। श्रम संस्कृति पार्टी धरान 3 कार्य समितिको आयोजनामा निशुल्क रक्त समूह ब्लड ग्रुपिङ कार्यक्रम सञ्चालन गरिने भएको हुँदा निशुल्क रगत जचाई आफ्नो रगतको प्रकार पहिचान गरी मौकाको फाइदा लिन हुन जानकारीको लागि अनुरोध गरिन्छ। कार्यक्रम हुने मिति
भन्ने कुरो बारेमा उसलाई थाहा छैन। अनि त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नको लागि यो वार्ड नम्बर 3 चाहिँ तपाईँको चाहिँ यो श्रम संस्कृति पार्टी वार्ड नम्बर 3 वडा समितिको कार्यालयको तर्फबाट चाहिँ हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेको हौँ आज, होइन। अब यसमा चाहिँ तपाईँको ब्लड ग्रुप भनेको यति महत्त्वपूर्ण कुरा हुन्छ कि यसले चाहिँ तपाईँको मान्छेलाई इमर्जेन्सी परेको अवस्थामा ब्लड ग्रुप कुन हो के हो भन्ने कुरो थाहा हुँदैन। अनि भोलि गएर चाहिँ ब्लड चढाउनु पऱ्यो भने, ब्लड दिनु पऱ्यो भने अब के ब्लड ग्रुपको खोज्ने हो त, कसलाई चाहिँ ऊ गर्ने हो त भन्ने खालको कुरो थाहा नहुने भएको हुँदाखेरि यो चाहिँ हामीले अनिवार्य रूपमा सबैले ब्लड ग्रुप जचाई तपाईँको चाहिँ आफ्नो ब्लड ग्रुप प्रकार के हो, आफ्नो ब्लड ग्रुपको प्रकार कुन ग्रुप हो, ए हो कि बी हो कि एबी हो कि नेगेटिभ हो कि पोजिटिभ हो के हो त्यो भन्ने विषयमा चाहिँ जानकारी लिनको लागि, दिलाउनको लागि चाहिँ हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेको आज।
हजुरको शुभ नाम?
मेरो नाम गोपाल गुरुङ, म चाहिँ अब स्वास्थ्य प्राविधिक हो।
हेलो, हाम्रो आइडल केही समयको व्यस्तताको कारण पनि उपस्थित भइसकेको म सम्पूर्णलाई जानकारी गराउँदै अब चाँडोभन्दा चाँडो हामी यस कार्यक्रमको औपचारिकतिर लाग्न लागिरहेको जानकारी गराउँदछौँ। आज मानव जातिको परोपकार तपाईँ हाम्रो सबैको यो स्वास्थ्यको लागि उहाँहरूले जुन धरान 3 वडा पार्टीको आयोजनामा पहिलो यस कार्यक्रम निशुल्क रक्त समूह परीक्षण कार्यक्रम, जुन कार्यक्रमको निम्ति यस कार्यक्रममा सभा अध्यक्षको निम्ति म निरन्तर हजुरहरूलाई आसन ग्रहणको लागि नाम पुकार्नेछु। यो स्थलको मञ्चको अलिकति अभावको कारणले हजुरहरूले यथास्थानमा अर्थात् मिलिन्जेलसम्म मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। 3 का अध्यक्ष श्री कालुराम लिम्बूज्यूलाई म सभा अध्यक्ष गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमका हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य सम्मान्य श्री हर्कराज साम्पाङ राईज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा प्रदेश नम्बर 1 कोशी प्रदेशका हाम्रा उपाध्यक्ष एमके बाङदेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टी प्रदेशका हाम्रा कोष अध्यक्ष प्रणाम राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सदस्य श्रम संस्कृति पार्टीका रामकुमार लिम्बूज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु।
प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
परीक्षण कार्यक्रम अथवा ब्लड ग्रुपिङ कार्यक्रममा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। अब यो रक्त समूह भनेको के हो अथवा ब्लड ग्रुप भनेको के हो भन्ने सन्दर्भमा जानकारी लिनुपर्ने हुन्छ। किन आवश्यकता छ, यो गर्नै पर्ने किन आवश्यकता छ, महत्त्व यसको के छ भन्ने सन्दर्भमा म यहाँहरूलाई चाहिँ छोटकरीमा जानकारी गराउने म अनुरोध गर्दछु। रक्त समूह अथवा ब्लड ग्रुप भनेको चाहिँ के हो भने हाम्रो शरीरमा एन्टिजेन एन्टिबडी भन्ने तत्त्वहरू हुन्छ। त्यो तत्त्वहरूको आधारमा परीक्षण गरी तपाईँको रगतको समूह छुट्याउने कार्यलाई तपाईँको चाहिँ ब्लड ग्रुपिङ कार्य भनिन्छ, ब्लड ग्रुपिङ भनिन्छ। यो ब्लड ग्रुपिङ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। गर्भवतीको अवस्थामा, दुर्घटना परेको अवस्थामा, आकस्मिक कुनै किसिमको समस्या परेको अवस्थामा, स्वास्थ्य समस्या परेको अवस्थामा रगत लिनु वा दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थाको लागि यो ब्लड ग्रुपिङको महत्त्व एकदमै महत्त्वपूर्ण अवस्था हुन्छ। अब यहाँ म ब्लड ग्रुप किन जाँच्नुपर्छ, यसको महत्त्व के हो भन्ने सन्दर्भमा म यहाँलाई चाहिँ छोटकरीमा म यहाँलाई जानकारी गराउन चाहन्छु प्रमुख कारणहरू के के हुन् भन्ने सन्दर्भमा। सबभन्दा पहिलो कारण चाहिँ किन हो भने कुनै कारणवश दुर्घटना परेको अवस्थामा, गम्भीर किसिमको बिरामी भएको अवस्थामा, गर्भवती अवस्थामा र तपाईँको चाहिँ अङ्ग प्रत्यारोपण गर्नेको सन्दर्भमा यो ब्लड ग्रुपको चाहिँ अति आवश्यक हुन्छ। यदि कारणवश गलत ग्रुपको अथवा गलत किसिमको चाहिँ रगत चढाइएको अवस्थामा बिरामीको ज्यानै जान पनि सक्छ, ज्यान जोखिम पनि पर्न सक्छ। त्यसै गरिकन तपाईँको चाहिँ गर्भावस्थामा गर्भवती महिला र उसको पेटमा रहेको बच्चाको रगतको समूह नमिल्दाखेरि, आरएस फ्याक्टर नमिल्दाखेरि चाहिँ तपाईँको आमा र बच्चा दुवैजनाको ज्यान जोखिममा पर्न जान्छ। त्यसैले गर्दाखेरि त्यो ज्यान जोखिमबाट बचाउनको लागि र स्वास्थ्य उपचार गर्नको लागि चाहिँ तपाईँको चाहिँ यो ब्लड ग्रुप गर्नुपर्ने महत्त्वपूर्ण कुरा हो। किनभनेदेखि तपाईँको आमाको ब्लड ग्रुप नेगेटिभ रहेछ भने र भोलि गएर बच्चा जन्मिने बच्चाको अवस्था, बच्चाको ज्यान जोखिममा जान सक्छ र त्यति बेलादेखि नै उहाँको चाहिँ उपचार गरेर त्यो बच्चाको लागि चाहिँ अनुकूल वातावरण सिर्जना गर्नको लागि पनि स्वास्थ्य उपचारको चाहिँ व्यवस्थापन गरिन्छ। त्यसैले गर्दा त्यति बेला पनि तपाईँको चाहिँ यो ब्लड ग्रुपको आवश्यकता हुन्छ। अब ब्लड ग्रुप चाहिँ हाम्रो कति किसिमको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ब्लड ग्रुपहरू चाहिँ जम्मा 8 किसिमको हुन्छ। अबको A positive, AB positive, B positive, O positive हुन्छ भने यता नेगेटिभ आरएस फ्याक्टरमा चाहिँ तपाईँको O negative, A negative, AB negative, B negative भनेर यसरी जम्मा 8 किसिमको ब्लडहरू, 8 प्रकारको ब्लडहरू हुन्छ। यसमा आफ्नो ब्लडको प्रकार चाहिँ थाहा पाइराख्न अनिवार्य हुन्छ र एकपटक ब्लड ग्रुपको जाँच गरिसकेपछि त्यो ब्लड ग्रुप चाहिँ नमरुन्जेलसम्म चाहिँ प्राविधिक कारणहरू बाहेक, प्राविधिक कारण भन्नाले जस्तो अब मेरो ओ पोजिटिभ ब्लड छ भने मेरो ब्लड ग्रुप चाहिँ भोलि गएर एबी हुनसक्छ कि सक्दैन भन्ने प्रश्न पनि आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँको 40,000 जना चाहिँ मान्छेको चाहिँ ब्लड सँगसँगै जाँचेर गयो भने एकजनाको चाहिँ ब्लड ग्रुप चाहिँ तलमाथि पर्न सक्छ, होइन? मतलब मेरो ओ पोजिटिभ थियो भने त्यो एबी हुनसक्छ अथवा ए हुनसक्छ। हिजो मेरो चाहिँ ओ पोजिटिभ थियो, आज त ए पोजिटिभ भएछ, यो चाहिँ गलत हो भन्ने खालको होइन। किनभने त्यो चाहिँ 40,000 त्यो टेक्निकल फल्ट भन्छ, त्यो टेक्निकल फल्ट पनि होइन, त्यो चाहिँ एउटा तपाईँको प्राकृतिक गुण नै हो। यसरी चाहिँ तपाईँको हाम्रो ब्लड ग्रुपको चाहिँ महत्त्वपूर्ण हुन्छ। महत्त्व यो सबैले अनिवार्य जाँच्नुपर्छ र जाँचेको अवस्थामा चाहिँ जस्तो हामीले चाहिँ विदेशतिर त के हुन्छ नि, त्यो मान्छेको ब्लड ग्रुप के हो भनेर चाहिँ एकदम गोजीमा जहिले पनि बोकिराखेको हुन्छ। किनभने त्यो मान्छे एक्सिडेन्ट भयो, तुरन्त ब्लड दिनु पर्यो, क्रस म्याचिङ गर्नु पर्यो, त्यति बेलामा चाहिँ त्यो ब्लड के हो, के कुन ग्रुपको ब्लड खोज्ने त भन्ने सन्दर्भमा चाहिँ तत्कालीन अवस्थामा व्यवस्थापन गर्नको लागि पनि तपाईँको ब्लड ग्रुपको आवश्यकता हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो देशमा चाहिँ अब हामी अविकसित अल्पविकसित देशहरूमा चाहिँ हाम्रो त्यस्तो चलन छैन, तर विकसित देशहरूमा चाहिँ गोजीमा बच्चा, सानो बच्चाको पनि गोजीमा चाहिँ तपाईँको चाहिँ ब्लड ग्रुपको प्रमाणहरू उसले चाहिँ दिएर राखेको हुन्छ। यो त भयो हाम्रो प्राविधिक कुरा। अर्को चाहिँ कुरा छ भने हामीले चाहिँ यहाँ यो कुरालाई मध्यनजर गरेर हाम्रो नेपालको हामीले सर्वे गरे अनुसार विभिन्न समयमा हामीले चाहिँ सरकारी कार्यालयमा जागिर खाँदाखेरि अथवा एनजिओ आइएनजिओतिर जागिर खाँदाखेरि चाहिँ हामीले चाहिँ गाउँ स्तरमा हामीले चाहिँ ग्रामीण भेगमा हामीले सर्वेक्षणहरू गर्दाखेरि नियर एबाउट तपाईँको 70% गृहिणीहरू, 70% भन्दा बढी गृहिणीहरू, बालबालिकाहरू, यसै गरिकन किसान मजदुरहरूको पनि तपाईँको चाहिँ ब्लड ग्रुपहरू जाँचेको पाइएको छैन। उहाँहरूलाई अनभिज्ञ हुनुहुन्छ आफ्नो ब्लड ग्रुप के हो। त्यसैले गर्दाखेरि त्यही कुरालाई हामीले मध्यनजर गर्दै यो चाहिँ तपाईँको चाहिँ हामीले यो 3 नम्बर वार्ड श्रम संस्कृति पार्टी वडा नम्बर 3 को आयोजनामा एउटा चाहिँ मानव जातिको परोपकार यो हाम्रो माननीय श्रमपिता हर्क साम्पाङज्यूको उसबाट चाहिँ प्रभावित भएर यो चाहिँ यो हामीले नारा, स्वास्थ्यको नारा लेखेका छौँ यहाँ यो ब्लड ग्रुप सम्बन्धीमा। मानव जातिको परोपकार, तपाईँको स्वास्थ्य हाम्रो सरोकार भन्ने मूल मन्त्र लिएर यो चाहिँ तपाईँको यो कार्यक्रम सञ्चालन गरेका छौँ आज। यो वार्ड नम्बर 3 कार्य चाहिँ वार्ड नम्बर 3 कार्य समितिको तर्फबाट। यो किन भनेदेखि मानव जातिको परोपकार हाम्रो श्रम संस्कृति पार्टीले होइन धेरै गर्दा, जस्तो दार्चुलाकै पुलको सन्दर्भमा कुरा गरौँ, श्रम संस्कृतिकै पार्ककै कुरा गरौँ, अब विभिन्न ठाउँहरूमा जस्तै अब उहाँ के अरे चाहिँ ओखलढुङ्गाको रम्दु खोलामा थापिने गरेको मोटरेबल पुल श्रमदानबाट बनिँदैछ, त्यहाँको कुरा गरौँ, यहाँको हाम्रो कुरा गरौँ। त्यसले गर्दाखेरि यो एउटा मानवीय परोपकारको लागि जुन हाम्रो श्रम संस्कृति को समूह चाहिँ यसमा लागि परेको छ, यसको लागि चाहिँ हामीले चाहिँ त्यही कुराबाट प्रभावित भएर मानव जातिको परोपकार र तपाईँको स्वास्थ्य हाम्रो सरोकार भन्ने मूल नाराको साथमा यो पवित्र यो हाम्रो चाहिँ यो कृष्ण मन्दिर र हाम्रो चाहिँ यो मस्जिदको पवित्र स्थल हाम्रो यो ठाउँमा चिनिया चोकमा चाहिँ हामीले यो कार्यक्रम आज सञ्चालन गरिरहेका छौँ। र यसको लागि यहाँहरूले सबैले चाहिँ ब्लड ग्रुपिङ गराइकन आफ्नो ब्लड ग्रुप पहिचान गरिदिनु हुन म सादर अनुरोध गर्दै यहाँहरूलाई आज सम्पूर्ण श्रमदाताहरू, श्रमजीवी, तपाईँको चाहिँ जनताहरू, हाम्रो चाहिँ यो किसान, मजदुर, व्यापारी सबैले चाहिँ यो म हार्दिक स्वागत गर्दछु। हार्दिक स्वागत, हार्दिक स्वागत, हार्दिक स्वागत, धन्यवाद। जय मातृ।